हजुर नमस्कार, म धादिङ जिल्ला रूबीभ्याली गाउँपालिका वार्ड नम्बर 4, मेरो नाम बुद्ध तामाङ हो। हजुर, मेरो बुढी हराएको छ, आज 7 दिन भयो। माघ 29 गते हराएको, दिउँसोको 9:30 बजी हराएको बुढी। अनि त्यो एउटा केटा लोगो रहेछ, अनि उसले त्यो यताउता गर्दाखेरि मेरो बुढी नजाने भन्दाखेरि उसले पिटेर लगेको रहेछ। हजुर, अनि मेरो तिनवटा के अरे बच्चाहरू छ, एउटा छोरी दुईवटा छोरा छ, सानो सानो छ, अहिले रोएर बसिरहेको छ घरमै। म पनि रोएर बसेको छ। मैले आज खाना नखाएर तपाईँको 5 दिन भयो, 2 दिन मात्रै ऊ गऱ्यो, अनि आज ठ्याक्कै 7 दिन भयो। हजुर, अनि कसैले भेट्यो भने, कसैले ऊ गर्यो भने मलाई सम्पर्क गर्नु होला। हजुर, मेरो बुढीको नाम कल्पना तामाङ हो। हजुर, अनि बुढोको नाम ओक्सा तामाङ हो। बुढोले 53 वर्ष भएको छ, मेरो बुढीले जम्मा 33 वर्ष भएको छ। हजुरहरूले कहीँ ऊ भयो भने मलाई सम्पर्क गर्नु होला।
भनेपछि 53 वर्षको उमेरको केटाले चाहिँ लिएर गएको हो।
हजुर।
भनेपछि अहिलेसम्म फोनहरू सम्पर्क अब कहाँ छ के छ फोन केही भएको छैन?
छैन। अघि एकचोटि 4 कतिमा हो, मैले फोन गर्दाखेरि फोन लागेको थियो, मेरो फोन व्यस्तमा राखिदिएको रहेछ, त्यसपछि मोबाइल स्विच अफ गरिदियो। अनि हिजो ठ्याक्कै 4 बजेर 33 मिनटमा मलाई फोन मिस कल आएको थियो, त्यसपछि ठ्याक्कै अनि त्यसपछि मेरो के अरे मोबाइल स्विच अफ गरिदियो।
हजुरले प्रहरी कार्यालय अथवा कतै केही यो बारेमा के हजुरले जानकारी गराउनु भएको छ?
जानकारी गरेको छ, मैले बाउबिहा मुद्दा हालेछ।
प्रहरीका?
हजुर, मुद्दा हालेछ मैले।
के भन्नुहुन्छ उहाँहरूले? अब उहाँले त अब खोज्ने त गर्नु पऱ्यो नि त।
हजुर, उहाँहरूले हामी सकेसम्म खोज्छु, ऊ इन्डिया पनि जान सक्दैन, ऊ नेपालभित्रै ऊ हुन्छ, समातिन्छ हामीले भनेछ।
अब भनौँ अब हामीलाई त अब भगाएर लग्यो भन्ने लागेको छ, न कसैले अब केही नराम्रो घटना घटाएर उसलाई अब केही त्यस्तो पनि छ कि होइन?
छैन, त्यस्तो उसले जब भन्दाखेरि जबरजस्ती गरेर लगेको हो उसले, मेरो बुढी फकाइ फकाइ लगेको हो उसले। अनि त्यो म त मेरो बुढा र छोरालाई नछोड्ने, म त जान सक्दैन भन्दाखेरि मेरो घरमा आएर, म काठमाडौँ थियो, मेरो बुढीलाई पिटेको रहेछ उसले। मेरो बुढीलाई पिटेर पनि तिम्रो बुढालाई नभन् भनेर पैसा 2500 दिएको रहेछ।
के छ उहाँ फेरि अब फर्केर आउनुभयो भने हजुर फेरि उहाँलाई स्वीकार्नुहुन्छ कि कसो गर्नुहुन्छ?
म स्वीकार्छु, उहाँलाई राख्छु। मेरो तिनवटा बच्चाहरू छ, उनीहरूलाई हेर्नको लागि राख्छु म। कसैले पनि केही पनि भन्दैन, उनीहरू फर्केर आयो भने।
यस फर्केर आउनुभयो भने फेरि पनि हजुर चाहिँ उहाँलाई स्वीकार्न तयार हुनुहुन्छ?
हजुर, स्वीकार्न तयार छ। हजुर।